हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिबाट कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा साहित्य अनुरागी व्यक्तित्वहरूमा कर्ण लघुकथा मञ्च परिवारको तर्फबाट, म प्रस्तोता पवित्रा सापकोटाको तर्फबाट र विमर्शक दीप मङ्ग्रान्तीको तर्फबाट हामी टुप्लुक्क उपस्थित भइसकेका छौँ। आदरणीय व्यक्तित्वहरू, आज मिति 2082 साल कार्तिक 7 गते शुक्रबार, तदनुसार 24 अक्टोबर 2025 कार्तिक शुक्ल तृतीया तिथि, नेपाल सम्बत 1146। कार्यक्रम सुरु गर्नुभन्दा अघि लघुकथा प्रतिष्ठान नेपालले गत कार्तिक 3 गते चौथो वार्षिक उत्सव सम्पन्न गरिसकेको छ। प्रथमतः लघुकथाहरूको विकास र उन्नयनमा अतुलनीय योगदान पुर्याउँदै आएको यो प्रतिष्ठानलाई अझ आगामी दिनहरूमा संस्थालाई उचाइमा डोर्याउने चौतर्फी ऊर्जा मिलिरहोस् भनी कामना व्यक्त गर्दछौँ। साथै संस्थाको विस्तार र विकासका लागि अहोरात्र खटिरहनुहुने संस्थापक, व्यवस्थापक साथै संयोजक सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ मेरो व्यक्तिगत तर्फबाट र कर्ण लघुकथा मञ्च परिवारको तर्फबाट। साहित्यप्रेमी व्यक्तित्वहरू, मैले यहाँहरूको उपस्थितिलाई निहालिरहेकी छु। निर्धारित समयलाई मध्यनजर गर्दै हरेक कामहरूलाई थाती राख्दै यहाँहरू टुप्लुक्क कर्ण लघुकथा मञ्चको प्रत्यक्ष प्रसारणमा आइसक्नु भएको छ। यहाँहरूलाई म स्वागत सम्मान अर्पण गर्दछु। सर्वप्रथम मैले नन्दलाल आचार्य सरलाई देखिसकेकी छु। उहाँहरूले एउटा कार्यक्रम अघि नै सकिसक्नु भएको छ। उहाँ कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो केही समय अघि। हार्दिक स्वागत गरेँ सर यहाँलाई पनि। त्यसै गरी सत्यजित सरको उपस्थिति मैले देखिरहेकी छु। आज नवीन थापा छेत्री सरको उपस्थिति छ। उहाँले हामीलाई निहालिरहनु भएको छ। कर्ण लघुकथा मञ्चको प्रस्तोता आदरणीय मेरी दिदीलाई नमस्कार भन्दै उपस्थिति हुनुहुन्छ। नमस्ते भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु यहाँलाई। उहाँ मेरो स्टाफ पनि हुनुहुन्छ। त्यसै गरी रोशन दाईको आज मैले उपस्थिति देखिरहेकी छु। नमस्कार भनेर उपस्थिति जनाउनु भएको छ। नमस्कार रोशन दाई। त्यसै गरी कर्ण लघुकथा मञ्चबाट आज मैले आजका विमर्शकज्यूलाई भित्र्याउने कोसिस गरिरहेकी छु। म एडिङ भनिरहेको छ, पक्कै पनि मैले आजको कार्यक्रम सञ्चालन गर्नेछु। आदरणीय व्यक्तित्वहरू, सदाको शुक्रबार झैँ नियमित कार्यक्रम अन्तर्गत हामी साप्ताहिक लघुकथा वाचन तथा विमर्श कार्यक्रमलाई लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामीले कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित भएका लघुकथाहरूमध्ये तीनवटा लघुकथाहरू छनौट गरी वाचन र त्यसको विमर्श गर्नका निमित्त उपस्थित भइसकेका छौँ। जुन लघुकथाहरू छनौट भएका लघुकथाहरू यहाँहरू समक्ष म सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु र म आजका विमर्शकज्यूलाई पनि भित्र्याउने कोसिस गरिरहेकी छु। एडिङ भनिरहेको छ, पक्कै पनि उहाँ आउनुहुनेछ। आजको छनौटमा परेको पहिलो लघुकथा रहेको छ भाइटिका, जसलाई प्रेषित गर्नुभएको छ शुक्रराज कुँवरज्यूले। त्यसै गरी दोस्रो लघुकथा रहेको छ उज्यालो, जसलाई प्रेषित गर्नुभएको छ उमानाथ दाहालज्यूले भने तेस्रो लघुकथा रहेको छ अमरत्व, जसलाई प्रेषित गर्नुभएको छ कात्यायनले। आजको विमर्शकज्यूले हामीलाई निहालिरहनु भएको छ, म उहाँलाई एक्सेप्ट गरिरहेकी छु। एडिङ भनिरहेको छ, पक्कै पनि म उहाँलाई जोड्नेछु। मेरो नेटवर्क डिस्टर्ब छ भनिरहनु भएको छ आजको विमर्शकज्यूले। त्यसै गरी मदन पराजुली सरको उपस्थितिलाई मैले यहाँ निहालिरहेकी छु। यो अङ्कमा मेरो पनि उपस्थिति छ है भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन व्यक्त गर्दछु, भव्य स्वागत गर्दछु। कार्यक्रमको निर्धारित समयभरि नै यहाँहरूले रहेर हामीलाई ऊर्जा हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि कामना गर्दछु। यहाँहरू नै हाम्रो कार्यक्रमको ऊर्जाको स्रोत हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएको कारणले हाम्रा झिना मसिना कमी कमजोरीहरूलाई निहालेर थप प्रतिक्रिया दिनुहुन पनि यहाँहरू समक्ष सविनय अनुरोध गर्दै म आजको विमर्शकज्यूलाई नै भित्र्याउने कोसिस गरिरहेकी छु। उहाँको नेटवर्कले धोका दिइरहेको कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ उहाँले। यदि जोडिन सक्नु भएन भने पनि म लघुकथाहरू वाचन गर्नेछु र उहाँ जोडिने बित्तिकै त्यसको विमर्श गर्नुहुनेछ। नो एन्सर भनिरहेको छ, जोड्न सकिरहेको अवस्था छैन। मैले कुमार दाईलाई पनि देखिसकेको छु। आजको लघुकथाहरू छनौट गर्नुभएको छ कुमार श्रेष्ठज्यूले। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, नमन अर्पण गर्दछु। दीप दाई जोडिने प्रक्रियामा हुनुहुन्छ। यदि उहाँ जोडिन नसक्ने अवस्था छ भने कमेन्ट गर्नुहोला, म लघुकथाहरू वाचन गर्नेछु र हजुर जोडिने बित्तिकै त्यसको विमर्श गर्न सजिलो हुनेछ। चाडबाड भर्खर बाहिरिँदैछ घरबाट, बाहिर हल्ला खल्ला धेरै नै छ अझै पनि देउसे भैलेको, त्यही कारणले गर्दाखेरि आवाजमा पनि डिस्टर्ब हुन्छ कि भन्ने लागिरहेको छ। आजको पहिलो लघुकथा म वाचन यहाँहरूले अनुमति दिनुभएमा म आजको पहिलो लघुकथा वाचनतर्फ अगाडि बढ्नेछु। आदरणीय व्यक्तित्वहरू, नमस्कार, म पनि आइपुगेँ भनेर कुमार दाईको उपस्थिति मैले देखिरहेकी छु। आज उमा दिदीको उपस्थितिलाई मैले निहालिरहेकी छु, तर मैले उहाँलाई देख्न सकिरहेको छुइनँ। नमस्कार हजुर सबैमा भनेर तारा श्रेष्ठको उपस्थिति छ। त्यसै गरी धवन्तरी मिश्रज्यूको उपस्थिति छ, नमस्कार भनेर उपस्थित जनाइसक्नु भएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु, हार्दिक स्वागत अर्पण गर्दछु। म दीप दाईलाई नै जोड्ने प्रयत्न गरिरहेकी छु, उहाँ जोडिनुहुन्छ भन्ने लागेको छ मलाई। यदि आफ्नो प्राइभेट मोबाइलबाट जोडिन सक्नु भएन भने कर्ण लघुकथा मञ्चको ग्रुपबाट पनि जोडिनु होला दाई। उहाँको कहिलेकाहीँ मोबाइलले धोका दिइरहेको हुन्छ अनि उहाँ जोडिन सकिरहेको अवस्था हुँदैन। उमा सिजापति मेम उपस्थिति भइसक्नु भएको छ। सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन दिदी, हार्दिक नमस्कार यहाँलाई। अस्वस्थ हुनुहुन्थ्यो, पक्कै पनि स्वस्थ हुँदै हुनुहुन्छ भन्ने कामना गर्दछु र कार्यक्रम अवधिभर रहेर कार्यक्रम के कस्तो रहेको छ यहाँले थप प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दछु दिदी। अध्यक्ष विमर्शकज्यूलाई मैले जोड्न सकिरहेको अवस्था छैन, नो एन्सर भनिरहेको छ। यदि उहाँ जोडिनुहुन्छ होला, म कार्यक्रमलाई अगाडि बढाउँदै गर्छु र उहाँले त्यस पछाडि विमर्श गर्नुहुनेछ भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउँदै म पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ भाइटिका, जसलाई प्रेषित गर्नुभएको छ शुक्रराज कुँवरज्यूले। लघुकथा भाइटिका यसरी अघि बढ्छ। यमलोकमा कचहरी चलिरहेको थियो। दुई यमदूत खाली हात आएको देखेर यमराज कड्किए। खाली हात? सृष्टिको न्याय विपरीत जाने तिमीहरू सजायका भागीदार छौ। यमदूतहरू थरथर कामे। एकले भने, महाराज हामी बिलखबन्दमा पर्यौं। कस्तो बिलखबन्द? यमराजले आँखा राता पारे। महाराज, त्यो केटोले अन्तिम सास गन्दै थियो। आमाको काखमा शिर राखेर लम्पसार परेको थियो। छिमेकीहरू पनि भेला भएका थिए। हामीहरू पनि उनीहरूकै माझमा थियौँ। तर एउटा अप्रत्याशित घटना घट्यो।
यमदूतले साहस जुटाएर भने, कस्तो घटना महाराज? त्यो केटोले मलिनो स्वरमा आमा दिदी अझै आइनन् भन्यो। भाइटिका पर्व रहेछ। दिदी पनि भाइटिका सरजम बोकेर दैलामा टुप्लुक्क देखा परिन्। ढिलाइ नगरी उनले भाइटिकाको उपक्रम सुरु गरिन्। मूल ढोकानेर ओखर फुटाएर तेलको घेरा लगाउँदै भाइको परिक्रमा गरिन्। सयपत्री फुलका पत्रहरूले भाइको पूजन गरेर कपाल र कानमा तेल लगाइन् अनि निधारमा सप्तरङ्गी टीका लगाएर दीर्घायुको कामना गरिन्। यमदूतले वृत्तान्त बताए। मिति पुगेपछि उठाएर ल्याएको भए भइहाल्थ्यो त। यमराज आक्रोशित भए। प्रभु, त्यो केटोको मिति पुग्नै लागेको थियो, तर अघि नै उसकी दिदीले हजुरको प्रार्थना गरेर तेलको सुरक्षा घेरा बाँधिसकेकी थिइन्। हजुरको बाचा सम्झेर हामी फर्कन बाध्य भयौँ। ए, त्यसो पो रहेछ। यमराजले दिव्य दृष्टि लगाएर हेरे। केटो केही विषेक भएर भन्दै थियो, दिदी भोक लाग्यो। लघुकथा समाप्त भएको छ। बलभद्र पथ धरान 10 नेपालको ठेगाना रहेको छ भने उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले अस्ट्रेलियाबाट नै यो लघुकथा प्रेषित गर्नुभएको छ। उहाँले मलाई जानकारी गराउनु भएको थियो, म प्रत्यक्ष प्रसारणमा जोडिन सक्दिनँ, तर पक्कै पनि म रेकर्डेड भिडियो सुन्नेछु र आफू खुसी हुनेछु भनेर उहाँले मलाई मेसेज पठाउनु भएको थियो। पक्कै पनि उहाँले आजको लघुकथा त मैले वाचन त गरेँ, तर यसको विमर्श हुन बाँकी छ। मैले आजको विमर्शकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन, तर उहाँले हामीलाई निहालिरहनु भएको छ। उहाँले कुनै प्रतिक्रिया पनि यहाँ दिनुभएको छैन। एउटा सुन्दर लघुकथा बलभद्र पथ धरान 10 हाल अस्ट्रेलियाबाट प्रेषित गर्नुभएको लघुकथा शुक्रराज कुँवरज्यूले सुन्दर मार्मिक चाडपर्व मध्ये पनि भाइटिकाको महत्त्वको बारेमा उहाँले दर्शाउनु भएको सुन्दर लघुकथा, यथार्थपरक लघुकथा रहेको छ। अब यसलाई विश्लेषण गर्नको निम्ति मैले विश्लेषकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। पक्कै पनि उहाँलाई म जोड्नेछु केही समयपछि र उहाँले लगातार तिनैवटा लघुकथाहरूको विमर्श गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। मैले यहाँ राजन कार्की पाजुज्यूको उपस्थितिलाई निहालिरहेकी छु। हार्दिक नमस्कार सबैमा भनेर उपस्थित जनाउनु भएको छ। त्यसै गरी रुद्र अधिकारीज्यूको पनि मैले यहाँ उपस्थितिलाई देखिरहेकी छु। सम्पूर्णमा मैले पुनः स्वागत सम्मान अर्पण गरेँ। नेटवर्क डिस्टर्ब छ भनिरहनु भएको छ। म उहाँलाई एकपटक यतैबाट इन्भाइट गर्ने कोसिस गर्छु। इन्भाइट मैले लघुकथा मञ्चलाई गरिरहेकी छु। पक्कै पनि यहाँबाट दाइ जोडिनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा गर्दछु र यदि फेरि पनि जोड्न सकिनँ भने म दोस्रो लघुकथातर्फ अघि बढ्छु। एडिङ भनिरहेको छ, पक्कै पनि जोडिन सकिन्छ कि भन्ने आशा लागिरहेको छ। मेरो नेट राम्रो चलेको छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। लघुकथा मञ्च नमस्कार भनेर पक्कै पनि उहाँकै कमेन्ट हुनुपर्छ भन्ने मलाई लागेको छ। यदि लघुकथा मञ्चबाट हजुर हार्दिक हार्दिक नमस्कार भन्दै उमानाथ दाहालज्यूको पनि मैले उपस्थितिलाई निहालिरहेको छु। हजुरलाई पनि मैले भव्य स्वागत गरेँ कार्यक्रममा, नमन अर्पण गर्दछु यहाँलाई। तर समस्या भइरहेको छ, मैले विमर्शकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। आदरणीय व्यक्तित्वहरू, म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। कनेक्सन फेल्ड भन्यो, पक्कै पनि अहिले पनि मैले उहाँलाई जोड्न सकिरहेको अवस्था छैन। प्रतिक्रिया दिँदै गर्नुहोला विमर्शकज्यू। दोस्रो लघुकथा रहेको छ तिहार विशेष लघुकथा उज्यालो, जसलाई प्रेषित गर्नुभएको छ उमानाथ दाहालज्यूले। लघुकथा उज्यालो यसरी अघि बढ्छ। आँखाको उज्यालो र मनको उज्यालो फरक कुरा हुन्। भरे प्रपन्नले दौतरी राधाकृष्णसँग पाण्डित्याई छाटे। तर उसले त लक्ष्मी पूजा भन्दा 4 दिन अघिदेखि नै बत्ती बाल्यो। राधाकृष्णले हरिभक्तको घरतर्फ संकेत गर्दै भने, तर दुनियाँले त्यसलाई उज्यालो ठानेको छैन। हरिप्रपन्नले आँगनतर्फ हेरेर जवाब फर्काए। हरिप्रपन्नको जवाफले राधाकृष्ण अल्मलिए। उनले अनुहारमा हेरेर भने, मतलब बुझ्नु भएन? सबैले उज्यालो देख्न बिजुली मात्र बालेर हुँदैन, व्यवहारले मनको बत्ती पनि बाल्न सक्नुपर्छ। हरिभक्तले लगेको रकम तिरेको छ कसैको? सास सिमानामा कति पिर गरेको छ, सक्नेलाई कति हेपेको छ। हरिप्रपन्नले उसको व्यवहार खोतले। राधाकृष्णले टाउको हल्लाए। उनले गाउँमा हुने गरेका चर्चा सम्झे र थोरै समयपछि बोले, त्यसो त उसको व्यवहारबारे धेरै सुनेको र भोगेको पनि छु। म एकपटक यहाँ विमर्शकज्यूलाई जोडिरहेकी पनि छु। यतापट्टि एडिङ भनिरहेको छ, पक्कै पनि जोडिनु भएको खण्डमा उहाँले पक्कै पनि विश्लेषण गर्नुहुनेछ। लघुकथातर्फ नै म अघि बढेँ। त्यसैले हरिभक्तले जति बत्ती बालेर जति उज्यालो बनाए पनि बाहिर उज्यालो होला र दुनियाँको भित्री मनले त्यसलाई कालो नै देख्छ। हरिप्रपन्नले मनको कुरा उकले। त्यो त हजुरको मनासिब कुरा हो। राधाकृष्णले तुरुन्तै समर्थन जनाए। हरिप्रपन्नले थप स्पष्ट पार्दै भने, तसर्थ क्षणिक बाहिरी उज्यालो त आडम्बर मात्र हो। खास बत्ती त व्यवहारले मनभित्र बल्नुपर्छ, जसले घर, समाज र देशै उज्यालो पार्न सकोस्। लघुकथा समाप्त भएको छ। मिठो मार्मिक लघुकथा, यथार्थपरक लघुकथा, अहिलेको जल्दो बल्दो समाजमा घटेका घटनाहरूलाई सेरोफेरो बनाएर उहाँले एउटा मार्मिक लघुकथा प्रस्तुत गर्नुभएको छ, प्रेषित गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यस्तै सुन्दर सुन्दर लघुकथाहरू कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्न नभुल्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ दीप दाई नमस्कार छ भनेर नवीन थापा छेत्रीज्यूको उपस्थितिलाई निहालिरहेकी छु। राजन कार्की पाजुज्यूले उज्यालो भनिरहनु भएको छ। त्यसै गरी अड्किएको अड्कै भयो भनेर उहाँले उमानाथ दाहालज्यूले प्रतिक्रिया दिनुभएको छ। अब नेटकै डिस्टर्ब हो कि ममा कुनै पनि समस्या छैन छन चाहिँ, तर कसरी बिचमा अड्किरहेको छ भन्ने कुरा पनि मलाई त्यो थाहा हुन सकेन। मैले यहाँ अनुरोध गरेँ कुमार दाई, हजुरले एकपटक दीप दाईलाई फोन कल गरेर भए पनि के समस्या छ बुझिदिन हुनको निम्ति हार्दिक अनुरोध गरेँ। उमा दिदीले पनि यहाँ सुनिरहनु भएको छ भने उहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। दुईवटा लघुकथा वाचन गरिसक्दा पनि मैले आजको विमर्शकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। पुनः म एकपटक उहाँलाई जोड्ने प्रयत्न गर्नेछु। उहाँलाई मैले यहाँ देखिरहेकी छु प्रत्यक्ष कार्यक्रममा, तर उहाँ जोडिन सक्नु भएको अवस्था छैन। दीप दाईलाई मैले हजुरको आफ्नो मोबाइलमा मैले एडिङ इन्भाइट गरिरहेकी छु। एडिङ भनिरहेको छ, हजुर आफ्नो मोबाइलबाट पनि एकचोटि ट्राई गर्नुहोला। एडिङ चाहिँ भनिरहेको छ, अलिक नेट टिप्ने ठाउँमा जानुभयो भने पनि सहज हुन्छ दाई। कुमार श्रेष्ठ तिहार भाइ टिकाको महत्त्व दर्शाउँदै ज्यादै सुन्दर र यथार्थ र ज्ञानवर्धक लघुकथा, हार्दिक बधाई तथा शुभकामना शुक्रराज कुँवरज्यू भनेर कुमार दाई हार्दिक आभार प्रकट गर्दछु दाई। अरू मैले कसै कुनै पनि साहित्य अनुरागी, साहित्य प्रेमी व्यक्तित्वहरूको उपस्थितिलाई निहालिरहेकी छु, तर देख्न सकिरहेको अवस्था छैन।
एडिङ भनिरहेको छ विमर्शकज्यू, उहाँलाई म जोड्ने प्रयत्न पनि गर्दै गर्दै म तेस्रो लघुकथातर्फ पनि अगाडि बढ्नेछु र लघुकथाहरू वाचन गरी ल नो एन्सर भनिरहेको छ। उहाँलाई अहिले पनि म जोड्न सकिरहेको अवस्था छैन। जहाँनिर अलिक नेटको समस्या छैन त्यहाँ गएदेखि अलिक सहज हुन्थ्यो कि भन्ने पनि मलाई लागिरहेको छ। त्यहाँ जानुभयो भने हजुरलाई केही सहज हुन्छ र यहाँ हजुर प्रत्यक्ष प्रसारणमा जोडिन सक्नुहुनेछ र लघुकथाहरूको विमर्श गर्न सक्नुहुनेछ। र म आजको तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। तेस्रो लघुकथा रहेको छ अमरत्व, जसलाई प्रेषित गर्नुभएको छ कात्यायनले। लघुकथा अमरत्व यसरी अघि बढ्छ। सात्विक बुवा निकट पलेटी कसेर बस्दै बुझ्ने भएकी छोरीले अनायासै जिज्ञासा राखिन्, बुवा अमरत्व भनेको के हो? आकस्मिक प्रश्नको बुवाले सहज उत्तर दिनुभयो, कहिल्यै नमर्नु, मृत्युलाई जित्न सक्नु। बुबासँगै अर्को कचौरामा फलफुलका केही टुक्रा चपाउँदै फेरि अर्को जिज्ञासा राखिन्, यी बोट बिरुवाहरूमा पनि हाम्रो जस्तै प्राण हुन्छ नि, होइन र बुवा? हो, हुन्छ छोरी। अब सोध्लेऊ, प्राण हुने भए हामीले यिनीहरूलाई खाँदा दुख्दैन, प्राण हत्या हुँदैन भनेर। तर यी सबै प्राकृतिक नियम हो, सात्विक भोजन अन्तर्गत नै मानिने परम्परा छ। ओहो, कति बाठो बुवा त, तर म त्यो सोध्नेवाला थिइनँ। तर पनि केही न केही त अवश्यै। यहाँ मलाई मेरो नेट चलेको छैन, घुमिरहन्छ भनेर दिप दाईले प्रतिक्रिया दिनुभएको छ। यसलाई कसरी समाधान गर्न सकिन्छ? हजुरले कि थोरै एकैछिन भए पनि डाटा लिनुपर्छ कि भन्ने पनि लागेको छ। एकचोटि ट्राई गर्दै गर्नुहोला। म यो लघुकथालाई बिट मार्ने छु। पुनः दोहोऱ्याउन चाहेँ मैले एक हरफ। तर पनि केही न केही त अवश्यै सोध्ने नै छौ अहिले, भन त के हो? बुवा हजुर, बिरुवाहरू महान कि हामी, उनीहरू ठुला कि मान्छेहरू? बुवाले निर्धक्क भन्नुभयो, निसन्देह नानी, हामी मानव जाति नै सर्वश्रेष्ठ हो। मान्छेहरूले चाहे भने अमर हुन पनि सक्छन्। तर बुवा, छोरी अन्कनाउँदै थिइन्। तर के नानी? तर नि बुवा, हामी मान्छे काँडा बिच्दा नि रुन्छौँ, नङ कपाल काटेपछि केही काम नि लाग्दैनन्। के भन्न खोज्दैछौ छोरी, भन त? हाम्रो हात खुट्टा काटियो भने दुख्छ, बेकामको हुन्छ, शिर काटिए मर्नेछौँ, तर बोट बिरुवाको जे काटे पनि मर्दैनन्। यो त स्वाभाविकै हो नि। र पनि बुवा, बिरुवाका हाँगा बिगा पात जरा सब सर्छन्, बिउबाट नि उम्रन्छन्, मासेर मास्न सकिन्न। अमरत्व त उनीहरूले पो पाउनु पर्ने। छोरी अझै जान्ने अभिलाषा राख्दै थिइन्। हामी हिन्डुल गर्ने यावत प्राणीहरूको त बीज मात्र झिकिदिने हो भने पनि सम्पूर्ण मानव जातिको अस्तित्व नै लोप हुन्छ। आहा, कति सुन्दर र मार्मिक लघुकथा। लघुकथा समाप्त भएको छ। चाविल काठमाडौँ 7बाट प्रेषित गर्नुभएको लघुकथा कात्यायनज्यूले अमरत्व। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। सुन्दर लघुकथाहरू अझै पनि कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्न नभुल्नुहोला। यहाँहरूले नै कर्ण लघुकथा मञ्चलाई जीवन्त राखिदिनु भएको छ, राख्नु भएको छ। सम्पूर्ण उपस्थित स्रष्टाहरू, प्रति हार्दिक नमन आभार व्यक्त गर्दछु र आज छनौटमा पर्ने सम्पूर्ण अब्बल स्रष्टाहरूप्रति पनि पुनः आभार नमन व्यक्त गर्दछु। म एकपटक यहाँहरूको उपस्थितिलाई निहालिरहेकी छु। कुनै पनि मैले प्रतिक्रियाहरू देख्न सकिरहेको छुइनँ। आदरणीय व्यक्तित्वहरू, एकपटक म आजको विमर्शकज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु। उहाँलाई एक्सेप्ट गर्न सकिएन, उहाँ could not भनिरहेको छ। एकपटक फेरि म उहाँलाई इन्भाइट गर्ने कोसिस गरिरहेकी छु। यसमा सम्भव हुने जस्तो मैले बुझिरहेको अवस्था छैन। ल, उहाँको आफ्नो पर्सनल आइडी अथवा आफ्नो मोबाइलमा उहाँले क्लोज गरिसक्नु भएको छ। एकपटक म कर्ण लघुकथा मञ्च बाट नै उहाँलाई जोड्ने प्रयास गर्नेछु। यहाँबाट पनि मैले उहाँलाई जोड्न सकिरहेको अवस्था छैन। आदरणीय व्यक्तित्वहरू, अब लघुकथाहरू वाचन गरिसकिएको अवस्था छ, तर आजको विश्लेषक ज्यूलाई जोड्न सकिरहेको अवस्था छैन भनिरहनु भएको छ। यहाँहरूले मेरो पनि आवाज अड्किएर मात्रै सुनिरहेको छ। ज्यादै सुन्दर लघुकथा उमानाथ सर, हार्दिक बधाई तथा शुभकामना भनेर उहाँले भनिरहनु भएको छ। कुमार दाई, फेरि मेरो नेट चलेको छैन भनिरहनु भएको छ दिप दाईले। अब यसको समाधान, यो मेरो पहिलो पटक हो, यस्तो समस्या अहिलेसम्म आएको अवस्था थिएन। एकपटक उहाँलाई फेरि पनि म इन्भाइट गरिरहेकी छु, जोड्न सकिने अवस्था भएन भने अब यसलाई कसरी अन्त्य गर्ने, त्यतापट्टि हामी जानुपर्छ भन्ने पनि मलाई लागेको छ। तिनै आदरणीय स्रष्टाहरूप्रति हार्दिक बधाई भन्नुभएको छ उमा दिदीले। दिप दाई, मैले बोलिरहेको सुनिरहनु भएको छ भने एकपटक दिप दाईसँग सम्पर्क गरिदिनु हुन यहाँसँग मैले सविनय अनुरोध गरेँ। केही गरे पनि उहाँलाई जोड्न सक्ने अवस्था रहेन। दिप दाईलाई मैले एकचोटि इन्भाइट गरेँ, तर अहिले पनि गरिरहेकी छु, तर उहाँलाई मैले देख्न सकिरहेकी छुइनँ र एडिङ पनि भनिरहेको अवस्था छैन। आदरणीय व्यक्तित्वहरू, आज को कार्यक्रममा मैले विमर्शक ज्यूलाई जोड्न नसकेको अवस्था छ। यहाँहरूले मलाई प्रतिक्रिया मार्फत सुझाव सल्लाह दिनुहोला। अब कार्यक्रमलाई के कसरी अगाडि बढाउन सकिन्छ अथवा उमानाथ दाहाल, ज्यादै सुन्दर लघुकथा उमानाथ सर, हार्दिक बधाई तथा शुभकामना भनेर कुमार सरले भनिरहनु भएको छ। धन्यवाद सर भनेर उहाँले पनि प्रतिक्रिया दिइरहनु भएको अवस्था छ। तर मैले आजको विमर्शकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। के गरी अब म कार्यक्रमलाई यतिमै बिट मारौँ या के गरौँ, यसको लागि म उपस्थित मैले जति पनि स्क्रिनमा देखिरहनु भएको साहित्य अनुरागी साहित्य प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको एकपटक मैले सल्लाह र सुझाव माग्न चाहे। मलाई लेखेर भए पनि प्रतिक्रिया दिनुहोला। आज हामी 23औं श्रृङ्खलामा उपस्थित भएका थियौँ, भइरहेका छौँ। साहित्य अनुरागी, लघुकथा प्रेमी आदरणीय दिव्य मनहरू लघुकथा जस्तो एउटा चोटिलो अनि रसिलो साहित्यिक विधाको उन्नयन र विस्तारका लागि एउटा पूर्व क्षितिजबाट लघुकथाको बिगुल फुक्दै विश्वभर यसको ध्वनि फैलाउने अभिप्रायका साथ सञ्चालित यो कार्यक्रम आज हामीले 23औं श्रृङ्खलामा पुग्दा विमर्शकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। र यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा रहिरहेको पनि मैले यहाँहरू समक्ष जानकारी गराएँ। कार्यक्रमलाई अब के कसरी अगाडि बढाउन सकिन्छ, एकपटक फेरि पनि म कोसिस गर्छु आजको विमर्शकज्यूलाई जोड्नको निम्ति।
नो रिजल्ट भनिरहेको छ। पक्कै पनि यसबाट पनि मैले जोड्न सकिनँ। उहाँले नै एकपटक मलाई रिक्वेस्ट पठाउनु भयो भने सजिलो हुने थियो कि भन्ने लागेको छ। उहाँले पठाइरहनु भएको छ, म कोसिस गर्छु जोड्नको निम्ति। एडिङ भनिरहेको छ, कोसिस मात्रै गर्छु, पटक पटक एडिङ भने पनि मैले उहाँलाई जोड्न सकिरहेको अवस्था भने छैन। अन्त्य गर्दा ठिक होला भनिरहनु भएको छ आदरणीय उमा दिदीले। एकपटक एडिङ भनिरहेको छ, यो क्यान्सल भयो भने म पक्कै पनि यो कार्यक्रमलाई अन्त्य गर्नेछु र जोडिनु भयो भने उहाँले पक्कै पनि मैले वाचन गरेका लघुकथाहरूको विमर्श गर्नुहुनेछ। एउटा मात्रै डिभाइस भएर पनि उहाँलाई गाह्रो भइरहेको हो कि भन्ने लागेको छ। मैले यहाँ तीनवटा मेरो छेउमा राखेको छु र पनि मलाई धेरै समस्या हुन्छ, घरिघरि एउटा नभए अर्को, अर्को नभए अर्को चलाइरहेको छु। म एकचोटि उहाँलाई नै फेरि एडिङ गरिरहेको छु, हेरौँ, कोसिस गरौँ। यो नै मेरो अन्तिम इन्भाइट हुनेछ। दाइ, हजुरलाई केही समस्या भइरहेको छ भने हजुरसँग मैले अनुमति मागेँ। आजको विमर्शकज्यू, हजुर जोडिन सकिरहेको अवस्था छैन, त्यसैले म यस कार्यक्रमलाई के गरौँ, अन्त्य गरौँ वा हजुर केही प्रयास कसरी के गरिरहनु भएको छ कि म केही समय वेट गरौँ? यहाँसँग मैले सल्लाह सुझाव मागेँ आजको विमर्शकज्यूसँग। होइन भने आज वाचन गरेका लघुकथाहरूलाई अर्को कार्यक्रम अथवा कुनै समयमा यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई म जानकारी गराउनेछु। यस दिन वाचन गरिएका लघुकथाहरूको विमर्श हुनेछ भनेर कुनै समय हामी त्यसलाई विमर्श गरेर फेरि साप्ताहिक कार्यक्रम हामी यसरी नै यथावत रूपमा निरन्तर रूपमा अगाडि बढाउनेछौँ। एकपटक मैले आजको विमर्शकज्यूलाई अनुमति मागिरहेकी छु, कार्यक्रमलाई अन्त्य गरौँ अथवा के गरौँ? प्रविधिको भर हुँदैन, घरिघरि गर्छु भनेको कुरा पनि त्यसलाई सम्पन्न गर्नको निमित्त कठिन भइरहेको हुन्छ। सोही समस्या आज हामीमा आइरहेको छ। साहित्य अनुरागी दिव्य मनहरू, जति पनि व्यक्तित्वहरू कार्यक्रम अवधिभर रहेर झिना मसिना मिठा नमिठा कमी कमजोरीहरूलाई औँल्याई प्रतिक्रिया दिइरहनु भएको छ, खुसी लाग्छ। जसको कारणले नै कर्ण लघुकथा मञ्चलाई एउटा तिखारिएर अघि बढ्नको निम्ति एउटा ऊर्जाको स्रोत बन्नु भएको छ, प्रेरणा बनेको छ। फेरि पनि उहाँले यहाँ कोसिस गरिरहनु भएको छ, एडिङ भनिरहेको छ, हेरौँ, सकिएन, नो एन्सर भनिरहेको छ। उहाँलाई जोड्न केही गरी सकिएको अवस्था छैन। उहाँले नै मलाई रिक्वेस्ट पठाइरहनु भएको छ, एडिङ भनिरहेको छ, तर जोड्न सकिरहेको अवस्था छैन। कसरी यस्तो समस्या भइरह्यो? मेरोमा त्यति धेरै समस्या छैन, तर अब एकैछिनमा चाहिँ लाइन जान्छ कि भन्ने समस्या हो। स्रष्टा सर्जकहरूले सृजना गरी कर्णको पेजमा प्रेषित गर्नुभएका लघुकथाहरूलाई वाचन र विमर्श गर्ने क्रममा भएका त्रुटिहरू, कमी कमजोरीहरू औँल्याई प्रतिक्रिया मार्फत मार्गदर्शन गरिदिनुहुनेछ भन्ने यहाँहरू समक्ष पूर्ण अपेक्षा गर्दछु। जति आज प्रत्यक्ष लाइभमा जोडिन सक्नु भएको छ त कति सक्नु भएको छैन। जोडिन नसक्नुभएका साहित्यप्रेमी सर्जक व्यक्तित्वहरू यहाँहरूले रेकर्डेड भिडियोलाई सुनेर थप प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा अपेक्षा पनि लिएकी छु। आजका लघुकथाहरू वाचन मात्रै भएका छन् र विमर्श गर्नको लागि अथवा लघुकथाहरूको विश्लेषण गर्नको निम्ति समीक्षकज्यूलाई जोड्न सकिरहेको अवस्था छैन। उहाँलाई यदि जोड्न सकिएको अवस्थामा केही समय थप गरेर भए पनि यी लघुकथाहरूको विश्लेषण हुनेछ। तर यदि जोड्न सकिएन भने पनि यसको हामी कुनै दिन र बार मिलाएर यसलाई चाहिँ विमर्श गर्नेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँदै म दिप दाई अन्त्य गरौँ भनिरहनु भएको छ। हस्, यहाँको अनुमतिले आज म यस कार्यक्रमलाई अन्त्य गर्न गइरहेको छु। आजको यो लघुकथा वाचन कार्यक्रम भने मैले यसको समीक्षा गर्न सकेनौँ। हामीले जति पनि आजको प्रत्यक्ष कार्यक्रममा जोडिएर सुरुदेखि नियालेर अन्तिम समयसम्म प्रतिक्रियाहरू मार्फत ऊर्जा, हौसला, साथ, सहयोग प्रदान गर्नुभयो, सम्पूर्ण दिव्य मनहरूमा पुनः आभार व्यक्त गर्दछु। नमन अर्पण गर्दै कार्यक्रमको बिट मार्ने अनुमति मागे यहाँहरू समक्ष। नमस्कार, शुभरात्रि, जय लघुकथा।